हुनुहुन्छ भने म आइसा मगर र मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने आशा गर्दछु तपाईँहरूले चिन्नु भइसक्यो भनेर। अनि मैले चाहिँ बिहानदेखि एकदमै काम बिजीको बिजी भएर चाहिँ भर्खर भ्लग बनाउँदैछु। अहिले चाहिँ 11 बजिसकेको छ होइन, भर्खरै भ्लग बनाउँदैछु, भर्खरै स्टार्ट गरेँ। अनि आज चाहिँ टिकाको दिन, मेन टिकाको दिन, टिका ट्याप्प टाँस्ने दिन हो आज चाहिँ होइन। सो ह्याप्पी विजयदशमी, ह्याप्पी टिका सबैजनालाई, देश विदेशमा हुनुभएको सबैजनालाई ह्याप्पी दसैँ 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 होइन। अनि साथीहरू हाम्रो चाहिँ तल घर यहाँ रुममा चाहिँ पुरा मिलाइसक्नु भएको छ होइन। मम्मीले चाहिँ पुरा जमरा काट्नेदेखि लिएर जमरा त्यो निकाल्नेदेखि लिएर टिकाको त्यो चामल सामल के के सबै हुन्छ नि, त्यो सबै चाहिँ यहाँ गरिसक्नु भइसक्यो मम्मीले चाहिँ होइन। अनि अब म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर बसेको, अब रेडी हुन जाँदैछु म चाहिँ। सो आज चाहिँ एकदमै एकदमै ठुलो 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 एकदमै ठुलो नै, यत्रो ठुलो नै होइन, आज टिका लाउने दिन हो नि त। त्यही भएर तपाईँहरूले कसरी मनाउनु भयो, के कस्तो भयो, दसैँ राम्रोसँग मनाउनु होला। त्यही हो, दसैँ त बबाल लागिरह होला नि तपाईँहरूलाई। सो त्यही हो, देश विदेशमा रहनु भएको दाई दिदी भाइ बहिनी साथी इष्टमित्रहरू चाहिँ सबैलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। सो अब चाहिँ म रेडी हुन जान्छु त साथीहरू, अहिले रेडी भएपछि तपाईँलाई भेट्छु है त म। फाइनली गाइज म चाहिँ रेडी भइसकेको छु। टनटनान। मेरो मम्मी दादा चाहिँ अघि नै रेडी हुनुभएको होइन। यहाँ mummy hello hi, happy Dashain please.
हुँदैन। Hi, happy Dashain, happy Dashain सबैजनालाई। देश विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनी आमा बाउ हजुरबाउ हजुरआमा सबैलाई ह्याप्पी दसैँ। यसपालि 2082 सालको सबैले राम्रोसँगले मान्नु होला।
आँखा त यता हेर्नु नि त। त्यही हो साथीहरू होइन, अब यहाँ रेडी भइसकेको छु म चाहिँ। आजको मेरो लुक्स चाहिँ फेरि पनि कुर्तामै छ। अनि यहाँ मेरो दादा छ, दादा hello hi, please say hello hello, सन्चै हुनुहुन्छ? अनि यहाँ चाहिँ यस्तो छ, हामी चाहिँ जहिले पनि भुइँमा बसेर लाउँछौँ कि होइन, चट्ट हामी चाहिँ रातो टिका लाउँछ। यहाँ आमामामा को कोलाई होला हौ यो 1000 500, 1000 त अलि नभनौँ, 500 500को नोट। अनि यहाँ चाहिँ बस्नुपर्ने हुन्छ हामी चट्ट होइन। मेरो लुक्स तपाईँहरूलाई सब देखाउँछु ल। ए मेरो चप्पल पनि छ, मेरो बोवाला चप्पल पुन्टे यहाँ छ। पुन्टु ह्याप्पी दसैँ पुन्टु, पुन्टु ह्याप्पी दसैँ पुन्टुलाई नि ह्याप्पी दसैँ। ल चट्ट म तपाईँहरूलाई लुक्स देखाउँछु ल मेरो, एकछिन है त, वेट गर्नुहोस् ल। आजको मेरो लुक्स। सो गाइज आजको लुक्स चाहिँ मेरो यस्तो छ, यस्तो हलामा चट्ट कुर्ता छ होइन। यो चाहिँ मेरो बाबाले चुज गरिदिनु भएको कुर्ता, सिम्पल, त्यस्तो त्यो ऊ छैन, सिम्पल छ है। र त्यही हो, अब चाहिँ 11:53 चाहिँ टिका ट्यास ट्यास गर्नुपर्ने हुन्छ। अहिले भेटौँ भाइ तपाईँहरूसँग। हाई गाइज, टिका लगाएर चाहिँ आइयो। यो टु साइड्स अफ टिका, व्हाइट एन्ड रेड। सेतो टिका चाहिँ मेरो फुपू, मेरो कान्छी फुपूको तर्फबाट उहाँको घरमा गएर टिका लगाएको, दिदीसँग गएर होइन। अस्तिको भ्लगमा जो दिदी हुनुहुन्थ्यो नि रेसिका डन भनेको, उहाँसँग गएर चाहिँ पुरा टिका लगाएर आइयो होइन। अनि रातो टिका चाहिँ उहाँ दिदीको मामा घर यानि कि मेरो घरमा चाहिँ टिका लगाएको हो। हाम्रो घरमा चाहिँ रातो टिका लाउँछ र उहाँ उनीहरू घरमा चाहिँ सेतो टिका लाउँछ है त। टु साइड्स अफ टिका भनेर टिकटकमा बनाउनु पर्ला जस्तो छ, तामाङ साइड र मगर साइड भनेर। फुपूको घरको तामाङ हो नि त फुपू घर त, अनि यहाँ माइती छ मगर, तर हिन्दू हो, मगर पनि हुन्छ बुद्धिस्ट त, तर हामी चाहिँ हिन्दू हो, त्यही भएर चाहिँ रातो टिका लाउँछौँ। सो अनि दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ होइन।
आज चाहिँ मेरो अर्को दिदीहरू पनि आउँदै हुनुहुन्छ, फुपूको छोरीहरू चाहिँ। सो अहिले उहाँहरू आउनुभयो भने चाहिँ देखाउनेछु तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ मैले टु साइड्स अफ टिका भनेर मात्र तपाईँहरूलाई देखाउनको लागि भनेर चाहिँ भ्लग स्टार्ट गरिहालेँ होइन। सो अहिले भेटौँला है त साथीहरू। सो गाइस, पास्नीमा चाहिँ आइसकेका छौँ हामी चाहिँ मेरो फुपूको छोराको छोराको पास्नीमा चाहिँ, मतलब मेरो फुपूको नातिको पास्नी। अरे
कता हो कता?
यहाँ आइसकेका छौँ हामी।
त्यसो गरौँ न, हातमा राखिदिउँ।
यस्तो गर्दै अझ हो
बोलाउ त।
धुस्स सुते त।
हामी टिका लाउने बेला हुँदैन।
टिका लाउने होइन,
अहिले नखिच्न, नखिच नखिच अहिले
खिच्ने हो। जाउँ टिका लाउन जाउँ।
होइन, म त अहिले लगाइदिन्छु पख्नु यहाँ पख्नु।
म टिका लगाइदिनु भयो तपाईँले। मेरो फुपू यहाँ खै हाई हेलो भनिदिनु, ह्याप्पी दसैँ भनिदिनु न। यहाँ छिटो यता हेरेर ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अनि मुख चाहिँ के यति बाँदर जस्तो बनाउनु भएको त, रातो यसरी पुछेर रातो रातो बनाएर।
होइन अहिले
खै त तिम्रो नानीले
मलाई चाहिँ टिका लाउन आइज भनेको मान्छे
अनि म सोध्दैछु त, बहिनी खोइ आएन भनेर सोधेँ भने दाईलाई।
के सोध भन्नु न। बहिनी भोक लागिरह बहिनीलाई।
ऊ माथि नमाथि ल
हिँडिहाल्ने अनि
ल
अनि टिका नलाइदिनु दसैँको टिका?
छल्दीहरू पनि टिका लगाएको हुँदैन।
यहाँ लगाएको अहिले
ल तपाईँहरू लगाइदिनु भयो दसैँको टिका भने?
ए बुढा अब तँलाई लगाइदिन्छु, हिँड्न।
यो के यसो देखाएको हो क्या यो हाम्रो पनि छ नि, हाम्रो पनि छ। जस्ट रमाइलो, फुपूहरूसँग यत्तिकै रमाइलो हुन्छ मेरो चाहिँ होइन, यत्तिकै रमाइलो गरिरहेको हो सधैँभरि, यत्तिकै हो म त फुपूहरूसँग जोसुकै होस् जोसुकै पनि यस्तै हो। यहाँ चाहिँ फुपूको घर हो चट्ट होइन, यहाँ आमामा फुपूको घर होइन, आलिसान घर छ, आलिसान घर। यहाँ फुपूको बुहारी, जेठी बुहारी हाई भन्नु न यस्तो, नमस्ते ह्याप्पी दसैँ भनिदिनु। यस्तो बुढी मान्छेलाई बोल्न सिकाउनु पर्छ के भन्नु अब। जेठी भाउजू, मेरो जेठी भाउजू, अहिले फुपूको बुहारी, जेठी बुहारी हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ बारी आमामामामा कोदो फुल्यो धानै फुल्यो बारीमा हो यो चाहिँ पुरा। यतातिरको माहौल चाहिँ दसैँको चलपल यस्तो छ है साथीहरू। आज तर आज त शीतलै छ होइन, त्यस्तो गर्मी छैन।
आज जे होस् शीतल छ है।
शीतलै छ, त्यस्तो घामसाम लागेन, जस कुर्ता लगाएर सदुपयोग चाहिँ भएको छ होइन। नभए त अरू दसैँको बेला त आमामा घाम लागेर केही पसिना यताबाट खलल हुन्थ्यो, आजकोमा त
लु जा टिका लाउनु।
ए यस्तो हुनुपर्छ। ल म टिका लाउन गएको साथीहरू, पख्नु है त, अहिले देखाउँछु है त। जमरा त कत्रो कत्रो
म आउँछु फेरि एकछिनमा।
होइन माथि घर ल्याएको
जमरा
अनि तपाईँको नातिले यत्रो खाइसक्छ त?
खोइ
यस्तो छ डेकोरेसन यहाँ हो। फुपू अब ट्याक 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 टिका टाल्ने हो।
बस्नुहोस् यहाँ बाहिर पातीमा आइरहेको छु, यहाँ बाहिर बस्नु।
ल दर आशीर्वाद दिनु ल,
ल म आसी जेठो जाँदा दिन जान्दिनँ,
म बनाइदिउँ।
के हुँदैन
मम्मीले त पढ्नु अस्ट्रेलिया जानु, दिदीलाई नि भाइलाई हाई हाई गर्नु।
लु
ल खोइ
लाग्छ ल।
पख ल
यहाँ टिका जुधेर केही छैन, फेरि रातो र सेतो टिका छ, केही छैन।
अँ भने हाम्रो बुढो छोरीलाई लु नारायण भाग्यमान लु छोरी भक्लकै खस्यो मिसिएर। यो त अहिले माथि सम्झिने लिएर आउनु भएको
धन्यवाद धन्यवाद दाई।
ए हेर यहाँ मस्त छ। उठ्यो ल।
रोया हो
रुन्छ होइन, निन्द्रा पुगेको छैन अनि
भने आमा आमा हो के।
ल उठ्यो उठ्यो।
टिका लगाइदिनु भुइँतै लगाइदिइहाल्नु।
कान्छु जेठो। जेठो आओ आओ ए ल
निन्द्रा चाँडै उठ्दै बिहान 5 बजी।
जमरा पनि लगाइदिनु।
आउनु पर्यो नातिलाई।
साथीहरू हामी चाहिँ अब गएको पिङ खेल्नको लागि होइन, यहाँ पुरा मान्छेहरू बोकेर कति किलो मान्छेहरू बोकेर जाँदैछौँ होइन।
एक एक टन
यहाँ एक टन, यहाँ अर्को टन 2 टन, अनि हामीतिर चाहिँ जम्मा 30-30 केजी छ हामीतिर चाहिँ। अनि यहाँ अर्को 1 टन 3 टन, अर्को 20 केजी होला पनि छैन होला है, 16।
16 केजी।
अनि यहाँ छ कति
हेर्ने मान्छेले नि हिसाब गर्दाखेरि कति।
मलाई चाहिँ किनभने हिजोसम्म त पुरा धामधुम पुरा धुम्म थियो, मान्छे पनि थिएन। तर दसैँ त मान्छे बिना दसैँ रमाइलो हुँदैन नि त, फेरि त्यही भएर मान्छे नै चाहिन्छ। यस्तो हल्ला गर्ने यहाँ, यस्तो हल्ला गर्ने, यस्तो मान्छे भयो भने चाहिँ फेरि खान्छ त्यस।
यसपालि यति रमाइलो भएन। 3 बजे
अहिले तपाईँहरूलाई चाहिँ पिङ खेल्ने ठाउँमा गएर पुगेर चाहिँ भेट्छु ल।
छोरा म त
हाम्रो कान्छो भान्जाको छोरा आज भतपाई गरेको है।
ल गर्नु।
अब मामु खानुपर्छ।
पुक्लुक्का पुक्लुक्कै छ त है। लु हात लु, गुड।
हाई गर्दै ल, हाई।
बाबु क्या हो, बाबु र मेरो एउटा फोटो खिच्नु पर्यो।